भूकम्प पीडितहरूलाई बस्न समस्या त छँदैछ, त्यसमा पनि अपाङ्ग र एकल महिलाहरूलाई राख्ने भनेपछि अस्थायी आवासमा बस्ने आशा मरेको र आफूलाई निकै समस्या भएको स्थायी क्याम्पमा बस्दै आएका हाकुका राम तामाङले गुनासो गर्नुभयो।
केटा मान्छे भनेको उठ्दैन सबै केटी केटी छ। बच्चाहरूले पनि अब यस्तो क्वालभित्र राखेको छ होइन, छोरीहरूले। अहिले समय उल्टो छ।
पीडितहरूलाई राख्नका लागि जिल्ला विकास समिति र जिल्ला दैविक प्रकोप उद्धार समितिले गाविसलाई हस्तान्तरण गरिएको सामूहिक आवासमा पीडितहरू नआएपछि खाली भएको धुन्चेका सचिव जनकराज पन्थीले जानकारी दिनुभयो। यसरी सामूहिक आवासमा बस्न विभिन्न मापदण्ड बनाएको र भूकम्प पीडितहरूले खासै चासो नदेखाएका कारण सामूहिक आवास खाली भएको स्थानीय विकास अधिकारी राजेन्द्र देव पाण्डेले बताउनुभयो।
हामीसँग जम्मा चाहिँ जिल्लाभरि 76 परिवारलाई अटाउने हामीले चाहिँ सामूहिक आवास बनाएको छौँ। हामीसँग पीडित बढी भएको कारणले गर्दा कसलाई प्राथमिकता पाउँछन् भन्ने किसिमले चाहिँ हामीले प्राथमिकता निर्धारण गरेका छौँ। अब कोही चाहिँ मान्छेहरू चाहिँ घर भएको कारणले गर्दा पीडित, पीडित त हो, पीडित मध्ये नै कम पीडित मान्छेहरू चाहिँ आउन सक्ने भएको कारणले गर्दा हामीसँग आएका सम्पर्क अब कोही आउँदै आउनु भएन, थोरै नै आए, हामीसँग चाहिँ त्यो क्यापेसिटी अनुसारको भयो भने जसको निवेदन छ ती मान्छेहरूले पाइहाल्नुहुन्छ हाम्रो त्यो समिति अनुसार। र धेरै मान्छे आयो भने पीडित मध्ये पनि पीडितलाई चाहिँ दिने र त्यसको पनि कसलाई प्राथमिकता दिने भनेर मैले सुन्ने जाहेर गरिसकेँ। त्यो ढङ्गले चाहिँ मैले पीडितै छैन भने पनि पीडित हामीसँग सम्पर्क गर्न आउनु भएन भन्न खोजेँ मात्रै।
अहिले भूकम्प पीडित मात्र नभई भर्खर आएको बाढी पहिरोले विस्थापितहरूलाई पनि सामूहिक आवासमा ल्याउने काम भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि रसुवाबाट टिभी जर्नलिस्ट सचेत घिसिङको रिपोर्ट।